यो हो नि। Hi guys, how do I look? See. Hello friends, good morning from Jomsom again. आज चाहिँ हाम्रो ट्रिप टु मुस्ताङको डे 5 हो। अनि त्यसपछि एज you can C म जोमसोममा चाहिँ स्टे गरिरहेको थिएँ अस्ति फर्केदेखि। अनि मलाई चाहिँ यहीँनिर अलिकति कम्फोर्टेबल सुइटेबल लागिरहेको थियो, त्यही भएर हिजो मार्फा गएर पनि म यहीँ बसिरहेको थिएँ। And guys, you can see the views. यो जोमसोममा बाट देखिने भ्युज, सी that. अरूभन्दा पनि त्यो हेर्नुहोस् हिमाल, yes, that's why I stayed here. Okay guys, अर्को के भन्दाखेरि चाहिँ अब if you're planning to come to Mustang, यो सिजनमा आउन ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ अगाडि नै प्रि बुक गरेर चाहिँ आउँदा बेटर हुन्छ, किनभने अहिले चाहिँ लगभग सिजनै चलिरहेको रहेछ होइन। अनि त्यो सिजन भएको हुनाले गर्दा चाहिँ अलिक रुमहरू पाउनलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अगाडि नै प्रि बुकिङ गरेर चाहिँ आउनुभयो भने चाहिँ it be much more comfortable for you guys. अनि एकदम रमाइलो हुन्छ त्यो। अब आफैले अगाडि प्रि बुक गरेर आयो भने चाहिँ सुरक्षित हुन्छ तपाईँको ठाउँ। त्यही हो। अब अलिकति अफ सिजन भनेको त्यही पानी पर्ने सिजनमा हुन्छ अनि धेरै जाडोमा हुन्छ। त्यो बाहेक चाहिँ दसैँ तिहारमा पनि एकदम प्याक हुन्छ अरे। सो त्यो टाइममा पनि आफूले रुम प्रिबुक गरेर आउनुभयो भने चाहिँ तपाईँले धेरै सहज हुन्छ है। सो अराउन्ड 7 भइसकेको छ। अब त्यसपछि म चाहिँ अब ब्याक टु पोखरा जाँदैछु आज। अनि पोखरामा नि गएर रमाइलो त गर्नु पऱ्यो होइन। सो यहाँ मात्रै स्टे गरेर हुँदैन, बट स्टिल मनले चाहिँ मानिरहेको छैन होइन यहाँबाट जानलाई। यस्तो राम्रो ठाउँ छ। त्यही हो गाइस, अब पोखरा ब्याक हुन्छ। अब खाजासाजा ब्रेकफास्ट सेकफास्ट खाएर चाहिँ यहाँबाट पोखरा जाँदैछु म अब। अनि it was quite nice staying here. नयाँ कुराहरू एक्सपिरियन्स, जस्तै अब लेहरू लाग्यो यताउता भयो होइन, त्यो कुरा एक्सपिरियन्स गरेर मैले तपाईँहरूलाई पनि भन्न सकेँ। कतिपयजना चाहिँ यहीँ मुस्ताङ यो जोमसोमबाटै फर्किनेहरू पनि हुनुहुँदो रहेछ गाह्रो भएर। म चाहिँ के भन्छु भने जिस्काउने तरिकाले भन्न खोजेको होइन, यदि आफ्नो हेल्थलाई कम्फर्टेबल छैन भने चाहिँ नबस्दा नै बेटर होइन। सकेसम्म लो एल्टिट्युडलाई नै अब फोकस गरेर बस्दा राम्रो। अब यहाँभन्दा अप्पर मुस्ताङ जाने प्लान गर्नुभएको छ भने चाहिँ आफ्नो हेल्थलाई एकदम ठाउँ ठाउँमा रोक्दै बिस्तारै गर्दै जाँदा चाहिँ एकदम राम्रो हुने रहेछ है। कतिजना त माथि स्याङबोचेबाट पनि फर्केको देखेँ मैले। अनि जे होस् आफ्नो हेल्थलाई एकदम ख्याल गरेर आउनु होला। एकदम नराम्रो न्युज पनि सुनेको थिएँ मैले, गोसाइकुण्डमा एकजनाको हाई अल्टिट्युडको कारणले भर्खर भर्खर मृत्यु भएको होइन। त्यस्तो चाहिँ नहोस्। कतिजनाको चाहिँ यही जोमसोममा आएर पनि डेथ हुन्छ अरे। जस्तै इयरली हिजो दिदीहरूले भनेअनुसारको 7 to 6, 6-7 पर्सनहरूको चाहिँ इयरली नै मृत्यु चाहिँ भइरहेको हुन्छ अरे। स्पेसली यो तराईबाट आउने टुरिस्टहरूको, जस्तै इन्डियाहरूबाट भयो होइन, उहाँहरूको चाहिँ डेथ भइरहेको हुन्छ अरे। त्यही भएर चाहिँ यहाँ आउँदा चाहिँ it is most कि तपाईँले चाहिँ आफ्नो हेल्थको एकदम ख्याल गर्नुपर्ने हुन्छ। अनि कसरी गर्ने भन्दा चाहिँ अब पानीहरू अलिक बढी पिउने होइन, तातोमा बस्ने, तातोहरू पिउने, अनि चाहिँ अब मेडिसिनहरू युज गर्ने धेरै भएन भने पनि, गाह्रो भयो भने पनि। अनि त्योभन्दा बेटर भनेको चाहिँ यहाँबाट तपाईँ सक्नु भएन भने फर्किने, माथि नै जान्छु भनेर आफूले जिद गरेर चाहिँ नबस्ने। सो that's it guys, यो चाहिँ अब डे 5 भयो। अनि अब चाहिँ म अब एकछिन ब्रेकफास्ट गरेर will be heading towards Pokhara. अनि पोखरामा गएर भेट्ने नै छु। अनि बाटो त तपाईँहरूले देखि पनि सक्नुभएको छ कस्तो छ भनेर, त्यही पनि ठाउँ ठाउँमा म भिडियो बनाएर जाने नै छु। I will give you guys an update. So until then मेरो भिडियोलाई चाहिँ फुल हेरेर सपोर्ट गरिदिनुहोस् and don't forget to like the video and if you're new again subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you, see you again.
ल गाइस, अब खाजासाजा खाएर मुस्ताङ जोमसोमलाई बाई बाई भन्दै हामी लाग्दैछौँ पोखरातर्फ है। जाँदैछौँ यो भ्यूहरू इन्जोय गर्दै। यस्तो दामी दामी माउन्टेन्सहरू देखिरहेछ। सो आजको वेदर चाहिँ एकदमै राम्रो छ, वेदरले चाहिँ एकदमै साथ दिइरहेको छ हामीलाई चाहिँ अगाडि बढ्नलाई। सो I hope कि पोखरासम्मै कन्डिसन यस्तो होस् भनेर। अनि आज चाहिँ एयरपोर्टमा एउटा पनि प्लेन देखेको छुइनँ मैले, सायद अहिले दिउँसो दिउँसोतिर आउँछ होला, किनभने अब बिहान त कति ठाउँहरू जमिरहेको हुन्छ नि त, अनि चिप्लिने सम्भावना हुन्छ, त्यही भएर पनि होला अहिले मर्निङमा चाहिँ यस्तो साह्रो प्लेन नदेखेको। कतै अफ रोड कतै पिच बाटो हुँदै पोखरा पुग्छु म आज चाहिँ। सो 4 देखि 5 घन्टाको ड्युरेसन देखाएको छ। त्यही पनि अब होइन, छोरी मान्छे नकल झकल पार्दै जानु पर्यो, टक्क भिडियो सिडियो खिच्दै यदि कतैतिर राम्रो लाग्यो भने। सो त्यो चाहिँ अब डिपेन्ड गर्छ। अहिले चाहिँ टक्क मेरो घडीमा चाहिँ 9:55 भएको छ। अब कति टाइममा चाहिँ त्यहाँसम्म पुग्छु भनेर तपाईँलाई देखाउने नै छु। अनि गाइज, तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने I'm sure that तपाईँ मुस्ताङ आउने प्लान गर्दै हुनुहुन्छ होइन, किनभने मुस्ताङ नआउने जसको छुट्टी हुन्छ उनीहरूले त मुस्ताङ जाने प्लान गर्छ गर्छ क्या, because यो सबैको ड्रिम प्लेस हो। अनि छ पनि त्यस्तै, फेरि नराम्रो छैन, के अरे नराम्रो केही पनि छैन क्या अरे, त्यो बाटो अलिअलि नराम्रो भनेको, तर सबैको ड्रिम प्लेस हो मुस्ताङ भनेको चाहिँ। छुट्टी हुन बित्तिकै ल जाऊँ भन्ने कुरा भइहाल्छ है। हाम्रो पनि ऊ बेलामा धेरै हुन्थ्यो, तर अब धेरैचोटि दुईचोटि नै घुम्न आइसक्यो। जे होस्, त्यस्तो प्लान छ भने चाहिँ प्लिज हाइली रिकमेन्ड गर्छु, सिजन हेर्नुहोस्, बाटो हेर्नुहोस्। अनि त्यसपछि अब म चाहिँ अहिले जुन सिजनमा आएको छु त्यो सिजनमा चाहिँ बाटो ठिकै छ, किनभने पानी सानी परेको छैन। बाटोहरू चेकआउट गरेर आउनुहोस्। अनि यो सिजनमा चाहिँ स्पेसली धेरै टुरिस्टहरू आउनु हुँदो रहेछ, लोकलदेखि लिएर इन्टरनेसनलहरू धेरै आउनु हुँदो रहेछ। So please don't forget to book the hotel before you come. Book गरेर चाहिँ नबिर्सिनु होला, किनभने यस्तो प्याक हुँदो रहेछ कि मान्छेहरू राम्रोसँग हुन्छ नि, एउटा आफूले खोजे जस्तो रुमहरू नै मात्र नभएर पनि एउटा सुत्नलाई रुम पनि पाउन गाह्रो हुँदो रहेछ क्या सिजनमा, जस्तै अब दसैँ तिहारको सिजनहरूमा भयो होइन, त्यो हो। अनि अर्को भनेको चाहिँ वेदर चाहिँ एकदम ध्यान दिनु होला, आफूलाई चाहिने सामग्रीहरू बोकेर हिँड्नु होला। कुन चाहिँ मौसममा आउँदा हुन्छ अलिक रिसर्च गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ है। अब अल अराउन्ड ओभरअल चाहिँ एकदम रमाइलो भयो मलाई चाहिँ मुस्ताङको टुर। मेरो लागि नयाँ भनेको चाहिँ अप्पर मुस्ताङ थियो, त्यो चाहिँ मैले एकदम इन्जोय गरेँ होइन, अनि नयाँ एक्सपिरियन्स पनि गरेँ। अब आफूले त्यस्तो गाह्रो भएको एक्सपिरियन्स गरेँ, अनि त्यो तपाईँहरू माझ पनि मैले चाहिँ प्रस्तुत गरेँ, कस्तो छ मेरो एक्सपिरियन्स, के भयो मलाई होइन, त्यो सबै कुराहरू मैले तपाईँले एक्सप्रेस गरिहालेँ। तर अब चाहिँ त्यो अप्पर मुस्ताङको चाहिँ जे होस् ब्युटी राम्रो थियो, भ्यूहरू राम्रो थियो। यो जुन तपाईँहरूले अहिले जुन भ्यू देखिरहनु भयो नि त्योभन्दा एकदम फरक थियो क्या माथिको भ्यू त, एकदम फरक, टोटली फरक, डिफ्रेन्ट। त्यही भएर चाहिँ अब माथिको भ्यू पनि इन्जोय गर्न चाहिँ जानु भनेर चाहिँ म रिकमेन्ड गर्छु। तर अलिक जाडो भएको हुनाले गर्दाखेरि अनि ले लाग्ने हुने कारणले चाहिँ तपाईँहरू चाहिँ एकदम आफ्नो हेल्थको चाहिँ ख्याल गर्नु होला। हेर्नुहोस्, किनभने घुम्नु मात्रै ठुलो कुरा पनि होइन, आफ्नो स्वास्थ्यको नि ख्याल राख्नुपर्छ होइन। अनि त्यसपछि अब म तपाईँहरूलाई मुस्ताङको आइटिनरी चाहिँ बनाइ नै दिन्छु, बनाएर भिडियो बनाइदिन्छु एउटा, अनि त्यो पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ आइटिनरीमा अब कति कति खर्च लाग्दो रहेछ, के लाग्दो रहेछ भनेर। तर मेरो चाहिँ बढी खर्च लागेको भनेको पेट्रोलमा हो, बढी अरू चाहिँ त्यस्तो किनभने मैले एक्स्ट्रा एक्सपेन्सेसहरू गरिनँ नि त, त्यही भएर चाहिँ त्यति धेरै खर्च चाहिँ लाग्दैन। तपाईँहरू मुस्ताङ आउँदै हुनुहुन्छ भने पनि ए पैसा छैन भनेर तनाव चाहिँ नलिनु, अलिकति रेन्जमा पनि तपाईँको मुस्ताङ मजाले घुम्न सक्नुहुन्छ तपाईँले चाहिँ। अनि त्यसपछि अब होटलहरू त्यही हो, जोमसोममा तपाईँको 2500 3500 होइन, त्यो हेरी हेरी छ, ठाउँ हेरेर हुन्छ। अनि अब राम्रै रुमहरू खोज्नु भने 3500 त्यस्तो त्यस्तो खालको नै छ। अनि अब लकमा रहेछ भने यतातिर अब होमस्टेहरू पनि पाउनु हुँदो रहेछ, जस्तै तपाईँले चाहिँ अब 1000 पर रुम होइन, तर सिजनमा चाहिँ तपाईँले पर पर्सन लिनु हुँदो रहेछ, अनि पर पर्सनले चाहिँ तपाईँको 1000 होइन, त्यसरी लिनु हुँदो रहेछ। अनि खाना चाहिँ तपाईँको नर्मल रेन्ज भनेकै त्यही 500 600 त्यस्तै हो। अब खाना सादा खाने कि मासु खाना खाने कि त्यसमा पनि डिपेन्ड गर्छ। अब खर्च चाहिँ तपाईँहरूले कतिको खर्चले हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। मैले मात्रै भनेको कुराहरूले चाहिँ हुँदैन, मैले चाहिँ ओभरअल आफूले गरेको सादा कुराहरूमा जति खर्च भएको छ त्यसको बारेमा भनिदिएको हो होइन।
सो त्यही हो गाइस, अब म फेरि पोखरा फर्किँदैछु। अनि आज चाहिँ पोखरा फर्किनलाई म न्यू रुट युज गर्दैछु, जुन चाहिँ तपाईँको बागलुङबाट हो। अस्तिको चाहिँ अलिकति अफ रोड थियो भने चाहिँ यो अर्को चाहिँ अब अलिक पिच रोडै छ भनेर सुनेको छु मैले चाहिँ। हाइली रिकमेन्डेड रोड हो मेरो लागि चाहिँ यो भनेको। सो हेर्दै जानुहोस् न बाटो के कस्तो हुन्छ भनेर, भिडियो अन्तिमसम्म हेर्नुहोस्। अनि कुन चाहिँ बाटो तपाईँहरूले प्रिफर गर्नुहुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। म चाहिँ अस्ति बेनीबाट माथि हुँदै आउँदाखेरि चाहिँ अलिकति अफ रोडै थियो बाटो, त्यो भएर चाहिँ आज म अर्को रुट युज गर्दैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि यो भ्यूलाई इन्जोय गर्नुहोस्, यो हावालाई महसुस गर्नुहोस्। अनि त्यसपछि त्यही हो, यस्तो रमाइलो छ मौसम होइन। तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ मलाई अझै पनि हौसला मिल्छ केही नयाँ गर्नको लागि, केही नयाँ थप्नको लागि होइन। अथवा तपाईँले कमेन्ट गर्नुहोस्, यो भएन त्यो भएन पनि भन्न सक्नुहुन्छ है। नयाँ स्टार्टिङ गर्दाखेरि धेरै कुराहरू थाहा नहुने रहेछ कि साथीहरू। अब धेरै कुराहरू जस्तै भ्लगिङ गर्दाखेरि हामीलाई धेरै कुराहरू चाहिन्छ नि त, एडिटिङदेखि लिएर बोल्नेदेखि लिएर त्यस्तो कुराहरू अब के कसरी बोल्ने के गर्ने भने चाहिँ थाहा हुँदैन रहेछ। तर तपाईँले अब बिस्तारै बोल्दै गइसकेपछि बानी नै बस्दो रहेछ क्या त्यो चाहिँ। त्यो भएर त्यो चाहिँ म सिक्दै नै छु, राम्रै हुँदैछ जे होस्, म आफूले पनि प्रोग्रेस गरिरहेको फिल चाहिँ गरिरहेको छु। अनि यस्तै छ। अब यो अगाडि यस्तो राम्रो माउन्टेनको भ्यू देखिरहेको छ है, यस्तो हिउँहरू। अब आज पनि -3 डिग्री सेल्सियस देखाइरहेछ, तर त्यस्तो जाडो त छैन, घाम लागेको भएर होला। टक्क यो चाहिँ कालीगण्डकी खोला हो यहाँ बगेको चाहिँ। अब यो तिरैतिर हुँदै हामी चाहिँ अगाडि जान्छौँ है त। ओके गाइस, फाइनली चाहिँ म यहाँनिर यो बेनी बजारमा आइपुगेको छु होइन। अब लास्ट टाइमको रुट युज नगरेर हामी चाहिँ अर्को रुट युज गर्दैछौँ यहाँबाट। सो तर बाटो चाहिँ थाहा भएन होइन, म पनि यो ठाउँमा नयाँ हो, नयाँ रुट युज गर्न मन लाग्यो। प्लस तपाईँहरूलाई अब अस्तिको त अफ रोड थियो नि त, अनि त्यही भएर तपाईँहरूलाई यस्तो सजिलै बाटोबाट लगौँ भनेर सोचिरहेको थिएँ। So we using a new route right now. अनि त्यसकै लागि चाहिँ अब कहाँबाट जाने भनेर म चाहिँ हेर्दै जान्छु। त्यो चाहिँ अलिकति पिच राम्रो बाटो छ भनेर सुनेको थिएँ। इनकेस त्यो राम्रो बाटो रहेछ भने तपाईँले त्यो बाटो पनि युज गरेर you can come to Beni bus park होइन। बस पार्कबाट हुँदै तपाईँहरू मुस्ताङहरू चाहिँ जान सक्नुहुन्छ। So keep on watching my video. अब म यहाँबाट बाटो टक्क हेर्दै जान्छु है कता कता के रहेछ भनेर। यो चोकबाट चाहिँ सिधै नै आएको थियो अस्ति नै पनि। यतातिर त गर्मी क्या, अब माथि जाडोबाट टक्क छुटेर आयो नि त, अनि यता त गर्मी नै फिल भइरहेको छ क्या मलाई बेसरी। ल यहाँबाट बाटो छुट्यो है गाइज। हामी चाहिँ यो पुलबाट लेफ्ट लागेर गएको थियौँ अस्ति नै भने, अहिले चाहिँ यहाँबाट टक्क राइट लागेर यसरी यो अलिअलि अफ रोड रहेछ, तर अगाडि बाटो राम्रो छ भनेर सुनेको थिएँ। अब अस्तिको तपाईँको पार्ट 1मा त तपाईँले भिडियो हेरिसक्नु भएको छ होला, कस्तो छ बाटो त्यहाँबाट आउँदाखेरि भनेर। काइन्ड अफ अफ रोड होइन, धेरै नै अफ रोड थियो। अनि त्यही भएर चाहिँ सानो सानो अफ रोड भएको हुनाले गर्दा चाहिँ आज चाहिँ we using this road. अनि यहाँ चाहिँ अलिअलि सुरुमा चाहिँ अफ रोडै रहेछ, अब अलिक अगाडि गएपछि राम्रो छ कि हेरौँ, हेर्दै जाउँ। म चाहिँ गुगल म्याप हेरेर आएको गाइजहरू। यतातिर तपाईँले जुन अगाडि राइटबाट बाइकहरू आइरहेको देख्नु भएको छ नि, त्यो चाहिँ बजारदेखि पनि आउँदो रहेछ सिधै, त्यो पुलबाट लेफ्ट नलागिकन बजारबाट पनि यो बाटो हुँदै चाहिँ आउन सक्नुहुँदो रहेछ। अब यो बाटो चाहिँ हामी बागलुङ जान्छौँ है, बागलुङको बाटो हो यो चाहिँ। यहाँबाट चाहिँ धेरै नै गाडीहरू ट्राभल गर्दो रहेछ, बाटो राम्रो नै भएर होला है। अब त पिचै पिच टक्क लाएर यस्तो भयो भने चाँडो पुगिन्छ पनि के हो। ल गाइजहरू, मलाई चाहिँ यो बाटो सही लाग्यो है, सही लाग्यो। अब टक्क मेरो बाइकमा 3 लाइन मात्रै बाँकी छ पेट्रोल पनि। अब चाहिँ यसो हेर्दै गएर अनलाइन पेमेन्ट कहाँनिर छ हेरेर त्यहाँनिर गएर तेल पनि हालिदिनु पर्ला भनेर सोचिरहेको छु। तेल त सस्तो पोखरामा हो कि, तर बाटो हिँड्दै गर्दाखेरि त्यो पोखरामै गएर खालि तेल लगाउने त्यो कुरा भएन। अनि पोखरामा अस्ति फुल ट्याङ्क गऱ्यो, अनि त्यसपछि फेरि यहाँनिर आएर पनि गरियो ट्याङ्क फुल, बेनीमा आएर पनि ट्याङ्क फुल गरियो होइन। उताभन्दा चाहिँ 1-2 रुपियाँ बढी हुँदो रहेछ यता चाहिँ। अब हुन त उताबाट लिएर आउनु पर्ने हुन्छ होइन, अनि 1-2 रुपियाँ बढी चाहिँ हुँदो रहेछ। तर अब त्यहाँदेखि माथि चाहिँ जुन पेट्रोल स्टेसन पाइँदैन नि त माथि मुस्ताङ जाने बाटोतिर हो, उता चाहिँ अब अलिक महँगो नै भनौँ। जोमसोममा चाहिँ तपाईँको मैले लिटरको 200ले तेल लगाएँ आज, ए सरी हिजो लगाएको, हिजो लगाएँ जोमसोममा चाहिँ। अनि माथि मुक्तिनाथ जाँदा जाँदा नै मेरो तेल सकियो कि, अनि तेल सकिएको हुनाले गर्दा माथि पनि लगाउनु पर्यो। अब धेरै नभए पनि 1 लिटर लगाऊँ न त, महँगै ठाउँ भनेर थाहा थियो मलाई भनेर तेल लगाएको। त्यहाँ माथि चाहिँ 220 रहेछ। अस्ति लोमान्थाङ जाने बाटोमा लगाउँदा जतिकै रहेछ तेल चाहिँ। जे जति माथि माथि गयो त्यति नै महँगो महँगो हुँदै जाँदो रहेछ तेलहरू। अब उता त त्यही गाडीले बोकेर लगिदिने हो, अब गाडीले नि भाडा पनि दिनुपर्ने होला नि त, उहाँहरूको नि बाध्यतै हो, ठिकै छ भनेर अब त्यहाँ पनि अलिअलि तेल लगाएर चाहिँ हिँड्यो। अनि बाटो चाहिँ यता पनि कतै अफ रोड कतै पिच रोड, तर उताको भन्दा चाहिँ फार बेटर रहेछ, किनभने उता मसिनो सानो बाटो छ, उताबाट गाडी आयो भने पनि आफ्नो साधन पनि नछिर्ने टाइपको बाटो छ कि। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यतैको ठिक लाग्यो अहिलेसम्म चाहिँ। अहिले बा नराम्रो बाटो आएर बाफ्रे बाफ हुने हो भनेको त पिच बाटो आयो। ल अहिले चाहिँ अब बाटोमा त्यो एउटा ड्राइभर दाइले गाडी रोकिरहनु भएको थियो कि, अनि त्यहाँ सोधेको मैले दाइले बाटो कस्तो छ भनेर, उताको भन्दा त धेरै राम्रो छ भनेर भन्नुभयो। अब उहाँहरू हिँडिरहेको मान्छे होइन, त्यही भएर बाटो चाहिँ एकदम राम्रो छ भनेर कन्फर्म भयो उताको भन्दा चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी चाहिँ बागलुङ बजारै निस्किने हो, अनि त्यहाँबाट पोखरा जाने हो नि त। त्यही भएर अब बाटो राम्रो छ भने चाहिँ एकैछिनमा पुगिन्छ, त्यस्तो टाइम लाग्दैन। यो बाटो कन्डिसन यस्तो चाहिँ ठाउँ ठाउँमा अफरोड भयो भने त्यस्तो गाह्रो खालको अफरोड चाहिँ होइन। माथि चलाएर आइसकेको मान्छेले यतातिर यसरी चलाउँदाखेरि त्यस्तो फरकै नपर्ने के। बल्ल सरर हावा लाग्यो, शीतल भयो। ल गाइज अब यहाँबाट चाहिँ बागलुङ 13 किलोमिटर रहेछ, त्यहाँनिर मैले पढेँ। अनि अब बाटोको टेन्सन गर्नु परेन, मुस्ताङहरू आउँदै हुनुहुन्छ भने यो बाटो युज गरेर आउँदा नि भयो। अब यस्तै हो, धेरै त के बोलिराख्नु र, अब कुरा गरे कुरैको दुःख भनेर भनिन्छ होइन। अब म तपाईँहरूलाई एकैचोटि बागलुङ बजारमा भेट्छु, अनि त्यहाँनिरबाट नि कस्तो छ बाटो चाहिँ अब तपाईँहरूले अस्ति मेरो पहिलो भ्लग हेर्नु भएको भने त्यसमा पनि देखिसक्नु भएको होला। तर यो बाटो चाहिँ रमाइलो रहेछ है, उताको भन्दा चाहिँ निकै रमाइलो। यो चाहिँ डाँडा डाँडा हुँदै झर्ने, त्यो चाहिँ सम्म सम्म हुँदै जाने हो, प्लस त्यो अफरोड भएर त्यसमा चाहिँ अब धुलो सुलो हुने हुन्छ। यो चाहिँ डाँडा डाँडा गरेर जाँदा चाहिँ रमाइलो लागिरह, त्यो हावा पनि लागिरह। यसो यहाँबाट हेर्दाखेरि पारीको बाटो पनि देखिरह नि त, उता त घामसाम लागिरह क्या। त्यो भएर उताको बाटो भन्दा चाहिँ म यतैकै बाटो रिकमेन्ड गर्छु तपाईँहरूलाई। अनि यति भन्दै चाहिँ म तपाईँहरूले एकछिनपछि फेरि बागलुङ बजार भेट्छु है त गाइज। ल भ्यूहरू इन्जोय गर्नु, एकछिन बाटोहरू इन्जोय गर्नुहोस्। ल साथी हो, यही हो बागलुङको बाटो चाहिँ। यहाँबाट बागलुङको सिमाना समाप्त भइसकेको छ। अनि यो चाहिँ कालीगण्डकी पुल हो। अब यहाँबाट क्रस गरेपछि चाहिँ हाम्रो दुइटै बाटो मिक्स भयो। अब चाहिँ एउटै बाटो छ होइन पोखरा फर्किने। अनि त्यसपछि त्योभन्दा पनि मेन कुरा भनेको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो बाटो है? मलाई चाहिँ यो बाटो चाहिँ रमाइलो लाग्यो। हुन त अलिक लामो चाहिँ लामो रहेछ यो बाटोभन्दा, तर बाटो जाऊँ भनेर यताबाट आएको, अनि चाँडै न चाँडै भएको थियो, चाँडै नै भयो। अब यहाँबाट चाहिँ एकचोटि अस्ति हामी माथि यता माथिबाट बेनी हुँदै गयो नि त यो लेफ्ट साइडबाट। अनि तपाईँहरूलाई अब एउटा राम्रो बाटोसम्मबाट जानु छ भने चाहिँ तपाईँहरूले राइट लागेर पुल क्रस गरेर बागलुङ बजार हुँदै पनि तपाईँहरू मुस्ताङहरू जान सक्नुहुन्छ है त गाइजहरू। ल ल ल साथी हो, कस्तो लाग्यो त आजको मौसम? तपाईँहरूले देखिरहनु नै भएको छ, आज चाहिँ पानी परेको छ अनि on the way to Pokhara. So देख्न सक्नुहुन्छ एकदम राम्रो भ्यू छ। अब रोड पनि एकदम बब्बाल भएको छ पानी परेर होइन, अलिअलि चिसो चिसो छ। सो त्यही हो गाइज, अब म भोलि काठमाडौँ फर्किन्छु एन्ड म चाहिँ मेरो भ्लग यहीँनिर स्टप गर्दैछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अझै पनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है त।